गोविन्द शयानं पातु माधव व्रजन्तमव्यन् वैकुण्ठ आसीदं तं श्रियः पति। यस प्रकार भगवान बालमुकुन्दले पुतनाको उद्धार गर्नुभयो। पुतनाले दिव्यगति पाइन्। भगवानको पछि यहाँ रक्षाको विधान गरियो। हेर्नुहोस् है, भगवान श्री कृष्णलाई जब पुतनाको छातीबाट निकाले, अवस्था के थियो? पुतनाको विशाल शरीरबाट निकाल्न त्यति सजिलो थिएन। जे होस्, धेरै प्रक्रिया छन् यहाँ। छातीबाट गोपिनीहरूले दौडेर गएर भगवानलाई निकाले छातीबाट। तत्पश्चात विविध प्रकारका वस्त्रहरूद्वारा भगवानको स्नान बन्धन कार्यक्रमहरू, स्नानहरू गराए र तत्पश्चात यो रक्षा कवच, जसलाई बाल रक्षणी स्तोत्र भनिन्छ, यो स्तोत्रद्वारा भगवानका रक्षाका विधान भए। र यस्ता प्रकारले भगवान पुनः गोप गोपिनीहरूका साथमा यशोदा महारानीको त्यो कृपा प्राप्त गर्दै अथवा भनौँ मायालाई प्राप्त गर्दै अगाडि बढ्न लाग्नुभयो। किन 3 बज्न लाग्यो अब? कि कति बज्न लाग्यो? अलि अब टाढा टाढाबाट पनि आउनुभएको होला। टाढाबाट आउनुहुनेलाई त 3 बजेको महत्त्वै थाहा छैन उहाँहरूलाई त, अलि अगाडि नै हिँड्नुभयो है। तर हाम्रो 3 बजेको विशेष महत्त्व छ है। तसर्थ थोरै हल्ला कम भए सजिलो हुन्थ्यो। जे होस्, अब यहाँ भगवानका अनेक चरित्रहरूको वर्णन। भगवानका यी अनेक चरित्रहरूमा यहाँ शुकदेव स्वामी हुनुहुन्छ परीक्षित। भगवानले जति पनि लीला गर्नुभयो सम्पूर्ण आनन्ददायी, अत्यन्त रोचक र सम्पूर्ण जीवहरूले गायन गर्नमा मधुर लीलाहरू गर्नुभयो। मधुराति मधुर भगवानका लीलाहरू छन्। यसैले भगवानलाई भनिन्छ भगवान मधुर स्वभाव। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम। भगवानका जति पनि वस्तुहरू छन् सबै मधुर मधुर। भगवान बसेको ठाउँ पनि मधुर, भगवानले हाँसेको पनि मधुर, भगवानले जे गर्दा पनि राम्रो देखिने हेर्नु है त, हो नि त, होइन? कहिलेकाहीँ याद गर्नुभएको छ कोहीसँग हामीलाई रिस उठेको छ, हामीले त्यसको अनुहार हेर्न मन छैन, यति रिस उठेको छ, कति रिस उठ्छ अनुहार हेर्न मन लाग्दैन, आफै ख्याल गर्नु होला। जस हामीले यति रिस उठेको छ उसको अनुहार हेर्न मन छैन भने त्यो मान्छेले बोलेको पनि हामीलाई मन पर्दैन। उसले कति बोल्दो रहेछ यसलाई त, ऊ हिँडेको पनि मन पर्दैन, हेर हेर त्यसको हिँडाइ, होइन? उसले केही नै गरोस्, लाख गरोस्, तर हामीलाई मन पर्दै नै पर्दैन। किनकि किन मन पर्दैन भन्दा उसको हिँडाइ नराम्रो भएर होइन, उसको बोलाइ नराम्रो भएर होइन, उसको हँसाइ नराम्रो भएर होइन, के नराम्रो भएर हामीलाई ऊ मन नपरेर। नपरेपछि सकियो। उसले जेही गरे पनि मन पर्दैन। तर जो राम्रो आफूलाई लागेको छ नि उसले जेही गरे पनि राम्रो लाग्छ। ऊ हाँस्दा पनि हा हेर कति राम्रो, बोल्दा पनि राम्रै लाग्छ, हिँड्दा पनि राम्रो, बस्दा पनि राम्रो, जेही गर्दा मनपर्छ। किन? किनकि त्यो उसको राम्रो सबै छैन, तर हामीलाई ऊ राम्रो लागेको हुँदा त्यो सबै मन पर्यो। तब भगवान यति राम्रो हुनुहुन्छ, भगवानको कुनै पनि अवस्था नै मधुर रहित अवस्थै छैन, सबै राम्रो, सबै मधुर, सबै आनन्ददायी। यस्ता भगवानका यहाँ लीलाहरू छन्। तत्पश्चात शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, भगवानले अब विचार गर्नुभयो कि पुतनालाई त उद्धार गरियो, अब यो खबर कसले पायो? कंसले पायो। कंसले खबर पाए कि पुतना त गइन्। सुन्न साथ कंस बेचैन भयो, हँ त्यति शक्तिशाली मेरी बहिनी पुतना गई, हेर चाहे कहिलेकाहीँ माइत आउँदैछ कसैले लान्थ्यो ती पनि गइन्। अब कंस अलिकति दुखी भए। तत्पश्चात विचार गरे पुतना गए त के भयो, मसँग अर्को असुर छ भनेर शकटासुरलाई पठाए। शकटासुर, सकट भनिन्छ बैल गाडालाई, हैन? गाडा जुन छ नि त्यसलाई सकट भनिन्छ।
त्यही सकटको आकारमा, त्यही सकटमै विराजमान बस्नका लागि ती सकटासुर गए र सकटमा बसे। अब यहाँ धेरै लामो प्रसङ्ग छ, किनकि हामीलाई त विवाहसम्म पुग्नु छ, भगवान भर्खर बढ्नु नै भएको छैन। यसैले भगवानलाई अझै अब छिटो बनाउनु छ, बढाउनु छ। तसर्थ हामी यो प्रसङ्गलाई यहीँ नमन गर्न चाहन्छौँ। भगवानले अब यहाँ सकटासुरलाई उद्धार गर्नुभएको साह्रै सुन्दर प्रसङ्ग छ। भगवानको जन्म नक्षत्रको समयमा भगवानले यिनलाई उद्धार गर्नुभयो र सकट भञ्जन भगवानको नामाकरण भयो। तत्पश्चात भगवानले विचार गर्नुभयो यिनलाई पनि उडाइयो, मामाले पठाएका। हेर्नुहोस् है, मामा र भान्जाको सम्बन्ध यहाँ सुखदेव स्वामीको रोचकताले देखाउँछ। मामा के गर्छन्, यदि मामा लमा भान्जा भान्जी बसेका छन् भने मामा के गर्छन्, एउटा गुड्काउने खेलाउन देखे भने यो पनि मेरो भान्जालाई भनेर ल्याइदिन्छन्, होइन? जे देखे पनि भान्जालाई भन्दै ल्याइदिन्छन्। अनि भान्जा के गर्छन्, जे दियो यसो एकछिन फात्ता हान्दै भत्काइदिए फ्याँकिदिए। उता मामा कंस मरी मरी पठाउँछ नि मेरी पुतना जाऊ भनेर पठाइदिए, त भगवान्ले तिनलाई उडाइदिनु भयो। कंसले विचार गरे एउटा त भत्काइदिइहाले, अब अर्को पठाउनु पर्यो। भत्काएपछि फेरि खोज्छ नि त, फेरि अर्को पठाइदिनु पर्यो। तत्पश्चात अब पहिले त अर्कै थियो, चिनेनन् होला भनेर अब गुड्काउने पठाइदिए। सकट बैलगाडा भनेको त कस्तो हुन्छ, गुड्काउने त हुन्छ। गुड्काउने खेलाउन पठाइदिए। हेर्नुहोस्, उसले पठाउँछ साँच्चै भगवान्लाई लाग्छ खेलाउन, किनकि आउँछन् त्यस्तै। भगवान्ले गुड्काउने पनि भत्काइदिनु भयो। कंसले विचार गरे यो पनि पो गयो त। तत्पश्चात भगवान्ले यस्तो मनसाय राख्नुभयो कि मेरा मामाले कमसेकम हेलिकप्टर पठाइदिएका भए चाहिँ राम्रो हुन्थ्यो है। हेलिकप्टर पठाइदिए भए यसो उड्न पाइन्थ्यो, कम्ती रमाइलो हुन्छ हेलिकप्टरमा। मामाले यस्ता गाडी फाडी पठाइदिन्छन्, कमसेकम हेलिकप्टर दिव्य आए त है, टक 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 उड्दै आउँछ, आवाजै सुन्दा पनि आनन्द आउने, बस्दा अरू आनन्द, उड्दा अरू आनन्द, यस्तो आनन्ददायी हेलिकप्टर मामा पठाइदिनु न, ड्याङ ड्याङ डुङ डुङ नगरी पठाइदिनु न भन्नु भगवान्ले। नभन्दै अब कंस मामाले पठाइदिए हेलिकप्टर। तर अहिलेको जस्तो हेलिकप्टर होइन, कंसको अर्कै हेलिकप्टर थियो जसको नाम थियो तृणावर्त। तृणावर्त कस्तो हेलिकप्टर थियो त भन्दा, हेलिकप्टर मुनि बस्छ पनि माथि उड्छ पनि नि, होइन? हो नि, मुनि बस्छ पनि माथि उड्छ पनि। त्यस्तै यो तृणावर्त भनेको मुनि बस्छ पनि माथि उड्छ पनि। ए अन्तर यति छ, त्यो हेलिकप्टर नभूमिकन उड्छ होइन, कि घुम्छ, घुम्दैन नि, फुत्तै माथि उड्छ होइन। प्लेन चाहिँ बरु एकछिन कुद्नु पर्यो। तर यो हो तृणावर्त जुन छ यो चाहिँ घुमेर मात्रै माथि उड्छ। तृणावर्त केलाई भनिन्छ भन्दा हाम्रो सजिलो भाषामा बुझ्नका लागि तृण भनिन्छ धुलोलाई अथवा तिनकालाई, एउटा साना पात पतिङ्गरहरू जो छन् त्यसलाई के भनिन्छ, तृण भनिन्छ। आवर्त भनिन्छ आसमन्तात् वर्तते, वर्तते जो चारैतिर घुम्छ त्यसलाई के भनिन्छ, आवर्त भनिन्छ। घुम्नेलाई के भनियो, आवर्त भनियो। तृण केलाई भनियो, धुलोलाई, पतिङ्गरलाई तृण भनियो। तृणावर्त भनेको धुलो घुम्ने। धुलो कहिले घुम्छ, भुमरी परेको बेला। देख्नु भएको छ भुमरी, देख्नु भएको छ नि होइन? बस यही भुमरीलाई कंसले पठाइदिए हेलिकप्टर बनाएर, जाऊ तिमी हेलिकप्टर भएर। अब तृणावर्त के गर्छ, सैया घुम्छ, भुमरी घुम्छ घुम्छ, अनि यति जति तुफान यो भुमरी भयो त्यति शक्तिशाली हुन्छ। जति सानो केन्द्रमा स्थित भयो त्यति जे यहाँसम्म कि कुनै व्यक्ति यदि शक्तिशाली त्यो भुमरी छ भने मान्छेसम्म उडाइदिन्छ, यतिसम्म शक्तिशाली हुन्छ होइन भुमरी। अब साधारण चल्यो भने त जति ठुलो एरिया भयो त्यति कम शक्ति, जति घुम्दै नजिकमा पुग्यो त्यति धेर शक्ति। यस्तो हो तृणावर्त कंसले पठाए। भगवान्ले यो तृणावर्तलाई पनि स्वीकार गर्नुभयो। अब यहाँ धेरै लामो लीला छ, यदि सबैको हामी विस्तारमै गयौँ भने भगवान्को भेट आज कंसैसँग त हुँदैन, फेरि विवाहसम्म पुग्नु छ हामीलाई त। मामालाई गएर भेटिदिएर अनि विवाहसम्म जानु छ। तसर्थ भगवान्ले यहाँ तृणावर्तलाई उद्धार गर्नुभयो, आफ्नी आमालाई पनि चमत्कारको दर्शन गराउनुभयो। भगवान्ले यस्ता यस्ता अनगिन्ती लीलाहरू गर्नुभएको छ, अब कहाँसम्म वर्णन गर्ने र, अनेक अनेक लीला छ। अब भगवान्ले विचार गर्न लाग्नुभयो, मामाले अलि चिजबिज पठाउन छोडे, तब यहाँ भगवान्ले विचार गर्नुभयो यतिसम्म भइसक्यो, कई समय व्यतीत भइसक्यो, कमसेकम 3-4 महिनाको समय व्यतीत भयो, तर भगवान्को नामै राखेको छैन अहिलेसम्म।
हेर्नुहोस् है, नाम किन राखिएन? किनकि एउटा छोरो जसले बोलाउने ए काले भनौँ, ए कन्हैया भने बास, केही नामै परेन। सानो नानीलाई नामद्वारा हामी बोलाउँदैनौँ होइन, जसले जेसुकै नाम राखेको होस्, सुन त्यही फुच्ची भन, ए फुच्चे भन, ठुलै हुन्जेलसम्म अलि ऊ नबोल्ने जेलसम्म हामी त्यही फुच्चा फुच्चीले नै चलाउँछौँ है। यस्तै यहाँ प्रक्रिया यही भयो। भगवानको समय निकै अगाडि बढिसक्यो, तर भगवानको नामाकरण संस्कार भएकै थिएन। पछि वसुदेवद्वारा प्रेरित भएका गर्गाचार्यद्वारा भगवानको नामाकरण संस्कार भयो र भगवान र भगवानका दाईका एकैचोटि नामाकरण भयो। भगवानको नाम श्री कृष्ण राखियो भने भगवानको दाजुको नाम बलराम राखियो। कर्षति इति कृष्ण, जसले सम्पूर्ण माया आफूतिर खिच्छ, सम्पूर्णको मन आफूतिर खिच्छ, तान्छ, उसको नाम कृष्ण हुन्छ भनेर कृष्ण राखियो। बलाधिक्यात बलम विदु, यी बल धेरै भएका हुनाले यिनको नाम बलराम हुन्छ भनेर बलराम दुवैको नामाकरण भयो। भगवानले विचार गर्नुभयो अब नाम पनि भयो, अब के गर्ने? अब भगवानले विचार गर्नु, हेर्नुहोस् है, नाम नभइकन गाह्रो पर्छ होइन, कसैलाई बोलाउनु पर्यो, नाम थाहा छैन भने आइ गर ऊ गर, अब के भन्नु भन्नु, नाम थाहा छैन, ए सुन्नु न भन्नु, के भन्नु, उसले फर्केर नहेरुन्जेलसम्म आफू कराएको कराइ गर्नुपर्छ होइन। तर नाम थाहा छ भने ए फलानु भने फुत्त हेर्छ, हो नाम यति काम दिन्छ। भगवान्ले विचार गर्नु अहिलेसम्म नामै नराखेर आपत के पर्यो? किनकि माखन चोर्न आएका माखन चोर्नै पाइएन। माखन चोर्दा त पहिले नामले बोलाउनु पर्यो, ए कन्हैया आए त हेर भन, फुत्त हेर्छ, लु जाउँ चोर्न। नाम हुँदा सजिलो, चोरी गर्न अरू सजिलो। तत्पश्चात भगवान्ले विचार गर्नुभयो अब माखन चोरी लीला गर्नु पर्यो भनेर भगवान्ले माखन चोरीका लागि आफ्ना ग्वाल मण्डली तयार गर्नुभयो। सुखदेव स्वामी त भन्नुहुन्छ परीक्षित, भगवान्ले माखन चोरी लीला आफ्नो इच्छाले गर्नु भएन। भगवान्लाई थिएन माखन चोर्ने इच्छा, तर गोपिनीहरूले चाहन्थे यो इच्छा। हेर्नुहोस् है, अब हामीलाई अलिकति विषय अलग जस्ता लाग्छन्, तर यी गोपिनीहरू को हुन्? हेर्नुहोस् है, गोपिनी जसलाई हामी गोपिनी भन्छौँ, जसको साथमा भगवान्ले दिव्य महारास गर्नुभएको छ, जसको भगवान्ले वस्त्र हरण गर्नुभएको छ, सारी लुकाउनु भएको छ, यी चरित्रहरू देख्दाखेरि हामी अनोलमा पर्छौँ होला, भगवान्ले गर्ने क्रियाकलाप यस्ता हुन्छन् र यो हाम्रो सोचाइ छ। तर वास्तवमा गोपिनीको परिचय नै हामीले पाएका छैनौँ। गोपिनी कोही स्त्री नै थिएनन्, स्त्री गोपिनी होइनन्, स्त्रीलाई गोपिनी भनिएको छैन। अपितु यी को हुन् भन्दा हामीले गर्ग संहिता मजाले हेर्न सक्छौँ। गर्ग संहिता नाम गरेको एउटा पुस्तक छ जो भगवानको नामाकरण गर्ने ऋषि गर्गले लेखेका हुन्। गर्ग संहिता एक पुस्तक संस्कृतमै छ, त्यो नेपालीमा त होइन, उल्था गरेको रहेछ भने नेपालीमा होला। तर गर्गाचार्यले लेखेका ती पुस्तक जसले भगवानको नामाकरण गरे, ती गर्गाचार्य नाम गरेका ऋषिले त्यो पुस्तक रचना गर्नु लेख्नु भएको छ, जसमा यी गोपिनी को थिए, को के थिए, सबको व्याख्या छ त्यहाँ, धेरै ठुलो व्याख्या छ। र त्यहाँ वर्णन गर्नुभएको छ जसलाई गोपिनी भनिँदैछ यी गोपिनी स्त्री थिएनन्, स्त्री होइनन्, मतलब एउटा साधारण स्त्री होइन। को हो त भन्दा यी भनेका भगवान श्री विष्णुका वैकुण्ठमा रहनेवाला सेवकहरू, दण्डकारण्य ऋषि, जङ्गलमा रहने ऋषिहरू। हेर्नु, ऋषिहरू स्त्री बनेर आएका हुन्, ऋषिहरूको स्वरूप हो यो गोपिनी। कसरी बने त भन्दा त्यहाँ स्पष्ट वर्णन यो गर्नुहुन्छ कि जब भगवान श्री राम जङ्गल वनवास जाँदा त्यही बाटो जानुभयो अनि ऋषिहरूलाई देख्नुभयो। ऋषिको त दर्शन गर्ने श्री राम, ऋषिहरूको दर्शन गर्दै गर्दै जानुभयो, ऋषिलाई गएर हात जोड्नुभयो, ढोक्नुभयो श्री रामले, किनकि श्री राम क्षत्रिय हुनुहुन्थ्यो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। यसैले ऋषिलाई गोडा छुनु ढोक्नु त भगवानको मर्यादा थियो, कर्तव्य होइन, मर्यादा थियो। भगवानले नमन गर्नुभयो, ढोक्नुभयो। ऋषिहरूलाई यति अप्ठ्यारो लाग्यो, राम राम राम, हामीले ढोक्नुपर्ने साक्षात् ब्रह्म भगवान, र हामीलाई ढोक्दै हुनुहुन्छ, हामीलाई नमस्कार गर्दै हुनुहुन्छ, हाम्रो चरण छुँदै हुनुहुन्छ, हाम्रो सेवा गर्दै हुनुहुन्छ। ऋषिहरू सङ्कुचित भए।
सङ्कुचित ऋषिहरू चाहन्थे कि भगवानको चरण छु, भगवानको चरण छुन खोजे, भगवानलाई ढोग्न खोजे। भगवानले भन्नुभयो पाइँदैन, किनकि म मर्यादामा छु। यदि तपाईँले मेरो गोडा छुनुभयो भने भोलि समाजले मलाई भनेछ मर्यादा सिकाउन आएको रामले आफ्नो गोडा ऋषिलाई छुवायो, आफ्नो गोडा ऋषिलाई छुवायो, ऋषिले रामको गोडा छोए रामलाई ढोगे। खोइ मर्यादा यही हो? के सिकाए रामले मर्यादा? जसको नाम मर्यादा पुरुषोत्तम छ तिनीले मर्यादाको उल्लङ्घन गर्ने? प्रश्न चिन्ह उठ्छ महाराज। यसैले मलाई क्षमा गरिदिनुहोस्, मलाई यसो नगर्नुहोस्। यो समयमा त मैले तपाईँको चरण नै छुनुपर्ने, मैले हजुरको सेवा गर्नुपर्ने, हजुरलाई ढोग्नुपर्ने मैले। ऋषिहरूले पनि भने हामीले चाहिँ नि त, हामी चाहिँ कहिले पाउनु त तपाईँको चरण छुन? हामी तपाईँको लागि भनेर समाधिमा बसेका छौँ, आँखा चिम्लेर पत्ता खाएर बसेका छौँ भने हामी तपाईँलाई पाउँदा चाहिँ तपाईँलाई ढोग्न पनि नपाउनु, तपाईँलाई छुन पनि नपाउनु। भगवान्ले भन्नुभयो त्यसो हो भने पाइन्छ, तर अहिले होइन, द्वापर युग पर्खिनुहोस्। द्वापर युगमा तपाईँहरू आउनु स्त्री बनेर, गोपी बनेर, ग्वालवाल बनेर आउनुहोस्, गोप बालक बनेर आउनु, गोपिनी बनेर आउनु। त्यतिखेर तपाईँहरूको इच्छा अनुसार गर्नु, छुए पनि ठिक, ढोगे पनि ठिक, किनकि त्यतिखेर म मर्यादा पुरुषोत्तम होइन, लीला पुरुषोत्तम बनेर आउनुहोस्। त्यतिखेर मैले जे गरे पनि लीला हुनेछ, जे गरे पनि लीला। यसैले तपाईँले त्यतिखेरसम्म इन्तजार गर्नुहोस्, पर्खिनुहोस् भनेर भगवान्ले मनैमन अनुरोध गर्नुभयो। तिनै अनुरोधको कारण ती ऋषिहरू जब भगवान् तिनी राम जब श्यामको अवतार, श्यामको स्वरूप, कृष्णको स्वरूपमा आउनुभयो, तब तिनै ऋषिहरू आफ्नो त्यो ऋषिको शरीरलाई छोडेर यहाँ गोपी बनेर आए। स्पष्ट वर्णन छ, कोही टुना अथवा बनाएर वर्णन छैन, स्पष्ट बिल्कुल स्वच्छ सफा अक्षरद्वारै वर्णन छ त्यहाँ। यति मात्र होइन, ती स्थानका मात्रै होइन, श्वेतद्वीपवासी पनि आएका छन्। श्वेतद्वीप नाम गरेको कुनै द्वीप छ, भगवान विष्णुको द्वीप। त्यस स्थानमा बस्नेवाला सहचरहरू पनि आएको प्रमाण छ। तपस्या गर्नेवाला स्वयं सिद्ध, तपसिद्ध, योग सिद्ध, योगद्वारा जो सिद्ध भएका ऋषिहरू ती आएका छन्। तपद्वारा जो सिद्ध भएका थिए ती ऋषिहरू आएका छन् गोपी बनेर। गोपी भनिन्छ केलाई त? गोपी भनेको कसैको नाम होइन। गोपी केलाई भनिन्छ? गोभी इन्द्रियै कृष्ण रसम पिबती या सा गोपी। गोपी उसलाई भनिन्छ जसले आफ्नो सम्पूर्ण इन्द्रियले केवल कृष्ण मात्रै खोज्छ भने, हेर्नुहोस् है, त्यसलाई गोपी भनिन्छ। मतलब यो आँखाले के चाहन्छ? आँखाले भगवान कृष्णको मात्रै दर्शन गरौँ भन्छ, भगवान कृष्ण केही दर्शन गरौँ भन्छ, कानले भगवान कृष्ण केही कथा सुनौँ भन्छ, हातले भगवान कृष्ण केही सेवा गरौँ भन्छ, गोडाले भगवान कृष्ण केही मन्दिर जाउँ, भगवान केही मन्दिर जाउँ भन्छ। चारैतिर यी सबै इन्द्रियहरू जब भगवानमा लाग्छन्, कृष्णमा लाग्छन्, तब तिनीहरूलाई नै गोपी भनिन्छ। हरेकतिरबाट भगवानमा जो जोडिएको छ त्यसलाई गोपी, उसको नाम गोपी छ। तर हाम्रो अर्थ के भयो? गोपी एउटा स्त्री थिए, स्त्रीको साथमा भगवानले ध्यान गर्नुभयो, ध्यान गर्नुभयो, सबै भ्रमित, जान्नुपर्ने भन्दा धेरै जाने, ओभर ओभर भएपछि के हुन्छ? गोबर हुन्छ, काम दिएन। अब त्यो धेरै माथि पुग्यो त्यो विषय। आफू जस्तो छ त्यस्तै क्याटेगोरीमा सम्झ्यो उसले, म यस्तो छु, म जस्तै त भन्नु, बिल्कुल व्यक्ति मुड बन्दै गयो। जान्नुपर्ने विषय अरू तल छोपिए, किनकि त्यहाँ स्पष्ट वर्णन, शास्त्रमा स्पष्ट जब वर्णनै छ भने, यदि वर्णन थिएन भने हो केही उसको बुद्धि लगाउन सक्थ्यो, तर स्पष्ट वर्णनै छ त त्यो वर्णनलाई छोपेर कसरी बुद्धि लगाउने? भगवान्ले यसकारण ब्रजमा आउनुभयो र ब्रजमा गोपिनीहरूको साथ भगवानलाई प्राप्त भयो। अब हेर्नुहोस् है, यहाँ कारण के भयो? भगवान ब्रजमा आउनुभएको कई समय व्यतीत भयो, 2-4 महिना, 5-7 महिना, निकै महिना व्यतीत भइसकेको अवस्था। गोपिनीहरू किन आएका थिए अब हामीले थाहा पाइसकेका छौँ, किनकि भगवानको दर्शनका लागि आएका थिए, भगवानलाई स्पर्श, भगवानलाई नमन गर्नका लागि ऋषिहरू आएका थिए गोपिनी भनेर। अब के भयो? भगवान घर नछाड्ने। हेर्नुहोस् है, भगवान नन्द बाबाको घरमा बस्ने, घरै नछाड्ने, गोपिनीहरू आफ्नो घरमा पर्खेर बस्ने, कहिले आउँछन् ती, भगवान साक्षात आइसकेका छन् भनेर। तर हाम्रो घरमा आउँदैन नि त। हामीले वचन दिएका उहाँ कि तिमीहरूले जे इच्छा छ त्यो तिमीहरूको इच्छा त्यतिखेर पुरा हुनेछ, द्वापरीमा जन्म लिऊ भनेर वचन दिए। हामी जन्म लिएर आइसक्यौँ, उनका लागि हामी अझ छिटो आएका छौँ यहाँ, हाम्रो प्रभुको स्वागत हुन सकोस् भनेर। तर हामीमा त यो त झन् भएन, हामी यहाँ दर्शनको लागि पर्खेर बसेका छौँ, घरै छोड्दैनन्। यसरी भएन, अब त उनलाई बोलाउनै जानै पर्ने भयो।
हामी अब उनलाई निमन्त्रणै गर्न जानुपर्ने भयो, बोलाउनै जानुपर्ने भयो भनेर गोपिनीहरूले भगवान माखन चोर्न नआइकनै, हेर्नुहोस् है, भगवान मखन चोरी गर्न जानु नै भएको थिएन, त्यतिखेरै अगाडि गएर गोपिनीहरू भन्दैछन्, ए यशोदा, तिम्रो यो छोराले साह्रै सतायो, दही चोर्छ, माखन चोर्छ, हन्डी फोर्छ, गर्ने पनि गर्छ नगर्ने पनि गर्छ भन्छन्। किनकि उनीहरूलाई थाहा छ यी साक्षात् परब्रह्म हुन्, यिनलाई हामी नबोलाउन्जेलसम्म यी आउने भएनन्। यसैले आज हामी बोलाउनै जानुपर्छ भनेर ती सम्पूर्ण ऋषिहरू जो गोपी बनेका थिए उनीहरू भगवान्लाई बोलाउनका लागि, निमन्त्रणा दिनका लागि भगवान्को कुटीमा गए, भगवान्को त्यो मन्दिरमा गएर यशोदा महारानीलाई भगवान्ले नगरेका विषय, चोरी नै नगरेको विषयमा उनीहरू भन्छन्, यशोदा महारानी, हे यशोदा महारानी। यशोदा महारानी भित्र हुनुहुन्थ्यो, होइन आज त तातिएको आवाज छ त, धेरै जोड जोडको आवाज छ, बाहिर निक्लिनु होइन, सधैँ त हे यशोदा महारानी भन्दै बोलाउँथ्यो, आज यशोदा महारानी पो भन्छौ त, के हो तरिका, बोल्ने शैली के हो तिमीहरूको यो, यसरी नै हो। गोपिनीहरू भन्छन्, देवी काम अनुसारको हुन्छ सबै काम, राम्रो काम गर्दा तपाईँले हामीलाई महारानी भन्दै बोलाएकै थियौँ, अब चोरकी नै आमा बनेपछि त हामी कसरी महारानी भन्दै बोलाउनु, चोरकी आमा भनेर बोलाइन चाहिँ भन्नु त्यो। छक्क पर्नु भएन, चोरकी आमा म के भन्दैछु तिमीहरू, म कसरी चोरकी आमा भने? गोपिनीहरू भन्छन्, महारानी धेरै चलाकी नदेखाउनु, छोरा चोर भएपछि आमा पनि चोरकी आमा त हुन्छ नि, होइन? छोरा चोर भएपछि चोरको आमालाई के भने त? यशोदा महारानी भन्नुहुन्छ, होइन के भन्छौ तिमीहरू, मेरो छोरा चोर, के चोरी दियो मेरो छोराले, के छोरो यो बताऊ। यस गोपिनीहरू भन्छन्, अरे महारानी हामी त्यत्तिकै कसैलाई दोष लाउँदै आउँदैनौँ, हामी फाल्तुमा काम नभएर तपाईँको छोरालाई दोष लाउँदै आएका होइनौँ। अनि कसैको पछाडि कुरा काट्छ भने उसले झुट पनि बोल्न सकेको हुन्छ, हामी पछाडि कुरा काट्नेवाला होइनौँ। हामी तपाईँकै छोरोको अगाडि भन्छौँ छोरोलाई निकाल्नु बाहिर, हामी कोही तपाईँलाई मात्रै सुनाउन आएन, किनकि चोरलाई नभेटिकन चोरको कुरा हामी गर्दैनौँ, त्यो चोरलाई भित्रबाट निकाल्नु पहिले। किनकि ऋषिहरू चाहन्थे, ती गोपिनीहरू चाहन्थे भगवान्लाई निमन्त्रणा दिँदा कमसेकम भगवान्कै अगाडि दिउँ, पछाडिबाट निमन्त्रणा दिएको त त्यति भ्यालु हुँदैन नि, होइन? डाइरेक्ट उसलाई नै निमन्त्रणा दिउँ, डाइरेक्ट भेटेरै भनौँ फलानु घरमा आउनु, यतिखेर आउनु, यसो गर्दै आउनु हो। त्यो निमन्त्रणा उत्तम निमन्त्रणा हो। यसैले गोपिनीहरू भगवान्कै दर्शन गर्न चाहन्थे, यसैले भने त्यो चोरलाई ल्याउनु पहिले, बाहिर बोलाउनु। अब यति सुनिसकेपछि बिचरा कोठामा बस्न कहाँ सुहाएर भगवान्ले फुत्ता बाहिर निक्लिनु भयो, अनुहार खुम्च्याउनु भएको छ, किनकि वचनमा म झुकेँ भन्ने सन्देश मैले वचन दिएको थिएँ त्यतिखेर राम बनिरहँदा कि तिमीहरूको इच्छा अनुसार म अवश्य आउनेछु, तर वचन पुरा भएन, यसरी आँखा झुकेको छ। गोपिनीहरूले भने देख्नुभयो आँखा झुकाएर आयो चोर, चोरले सिधा हेर्न सक्दैन, चोरले आँखा जुदाएर हेर्न सक्दैन, आँखा झुकाएर आएको छ, यसलाई भन्नु सिधा आँखा जुदाएर हेर भनेर। भगवान्ले सनै सनै आँखा उठाउनुभयो। गोपिनीहरूले आँखैबाट इसारा गरे, के हो पारा, आउने भनेर वचन दिने त्यतिखेर अझैसम्म आउने झाँटकाँट छैन, छैन केही प्रोसेस त्यस्तो। हामी दर्शनको लागि तडपेर बस्छौँ, तपाईँको दर्शनका लागि ऋषिको शरीर छोडेर आज गोपिनी बनेर यो गाउँमा गोबर उठाएर बसेका छौँ हामी, अनि आफू चाहिँ घरै नै छोडिदिने, तपाईँको दर्शन यति हामीलाई दुर्लभ बनाइदिने। भगवान् केही बोल्नु भएन, आँखैबाट इसारा मात्रै छ। तब गोपिनीहरू भन्छन्, महारानी थाहा छ तपाईँलाई थाहा छ यो तपाईँको छोरोले कति उधुम गर्यो भनेर, कति उपद्रवी भनेको छ भन्ने कुरो थाहा छ तपाईँलाई। गोपिनीको हुजुरी सुन्दा यशोदा महारानी भन्नुहुन्छ, अरे बताऊ त सही, जब तिमीहरू बताउँदै बताउँदैन मलाई कसरी थाहा हुन्छ, गरो चाहिँ के यिनले, चोरो चाहिँ के, तिमीहरू यो त बताऊ। उनीहरू एकदम यस्तो जुट भएर गएका थिए कि एकजनाले बोल्ने, एकजनाको कहानी बनाएको कहानी सकिएपछि अर्कोजनाको पालो, सबले आफ्नो कहानी बनाएर गएका थिए, यसो यसो भनेर बोलाउने। निमन्त्रणा सबैको एउटै खालको थिएन, कसैले केही भनेर कसैले केही भनेर यसरी बोलाउने आफ्नो योजनाले गएका थिए। यसैले भनेका थिए कि सबैजना एकैचोटि होइन, पहिले तँ बोल, त्यसपछि म बोल्छु, त्यसपछि ऊ बोल्छ, अनि एकजना बोल्ने, अरूले तिनै भगवान्लाई हेरिरहने, उनीको दर्शन गरिरहने योजना यस्तो गएर गएका गोपिनीहरू त्यतिकैमा एउटी गोपिनीले भन्न लागिन्, महारानी सुन्नुहोस्, तपाईँको छोरोको चत्ती कला म बताउँछु, म भन्छु। तपाईँलाई थाहा छ आज के गर्यो तपाईँको यो छोरोले? तपाईँको छोरोले यति उधुम गर्यो यशोदा महारानी, आज म घरमा बसिरहेकी थिएँ। त्यस्तै त हो घरको खेतीपाती, गाई बस्तुको स्याहार सुसार, घाँसपात पराल सबै थोक गर्नु पर्यो भनेर सबै थोक गर्दै गर्दै नै बसेकी थिएँ म। त्यतिकैमा अब घर हो हाम्रो त, घरमा त पाहुना कहिलेकाहीँ आउँछ, पाहुना दुई चारजना आउनुभयो। पाहुना आएपछि पाहुनासँग त बोल्नै पर्यो होइन, आफ्नै काममा मात्रै लाग्यो भने हेर ठुली भइदियो त, त्यसको घरमा गएको खाइदिन्छ गरेर जस्तो गरेर बोल्दै पो बोलिन भन्छ, पाहुनासँग त बोलिदिनै पर्यो। अब काम आफ्नो जतिसुकै व्यस्त भए पनि एकछिन त बोलिदिनै पर्यो, यसरी बोल्नै पर्यो त भनेर एकछिन बोल्न थालेँ। खबर खबर सोधी खोजी भयो, कुशल मङ्गलका सबै कुराहरू भए। अब धेरै बेर भइसकेपछि अब बोलेर मात्रै पनि काम हुँदैन, खुवाउन पनि तर्खर गर्नुपर्छ। बोल्दै मात्रै त हुने भए त हुन्थ्यो नि है, खुवाउनु पनि पर्छ। अब निकै बेर गफ गरिसकेपछि जाने कुरा गर्दैन, निकै दिउँसै हुन लागिसक्यो। अब विचार गरेँ केही न केही त खुवाउनु पर्छ भनेर। अब म एकछिन है त म केही भोजनको व्यवस्था गर्छु। पाहुनाले भने होइन होइन पर्दैन भोजन, हामी भोजन भर्खरै गरेर आएका, भोजनको आवश्यक छैन। मैले भने होइन केही त ल्याउँ। मैले जबरजस्ती गरेँ, होइन केही त खानै पर्छ, अब यहाँ आइसकेको यत्रो बेर बसेका छौँ, केही न केही अब अघि खाएको पनि घटो जेसुकै भनेर पनि मैले जबरजस्ती गरेर अलिकति केही खाने बनाएँ। पाहुनाले भने ठिकै छ नि त, तिमी ढिप्पी गऱ्यौ, साह्रै मन त बिल्कुलै थिएन अहिले, एकदम हाउसफुल भएर हिँडेका हामी, तर तिम्रो ढिप्पी देखेर हामीलाई लाग्यो चलो ठिकै छ, अरू केही नभए पनि चिया त खाउँ अलिकति है, चिया चाहिँ खाइदिउँ न त, चिया बनाऊ न त भन्ने। मैले भने ठिक छ, कस्तो चिया बनाऊ भनेर मैले सोधिनँ, किनकि हाम्रो त गाई। पाहुनाले भने ठिक छ, दुध राम्रो हाल्नु, दुध अलिकति बाक्लै लाउनु, थोरै चिया लगाइदिनु भइहाल्छ, चिया सजिलो मिठो बस हुन्छ भनेर म अगाडि बढेँ। अब गाई दुहुने बेला भएको थियो, 3 बज्न लागिसक्यो है। त्यो बेला मैले विचार गरेँ अब गाई दुहुनु पऱ्यो भनेर, किनकि दुध चिया बनाउन त दुधै चाहियो, दुध बिहानको थिएन। गाई दुहुनका लागि पाहुनालाई अब अरू बोल्ने त कोही थिएन। मैले भने एकछिन बस्दै गर्नु, तपाईँहरू गफ गर्दै गर्नु, म दुध दोहोर ल्याउँछु अनि चिया बनाउँछु भनेर दुध दुहुनका लागि बाल्टी लिएर, दोहन पात्र लिएर गोठमा गएँ। गोठमा गएँ र दुध दुहुनका लागि बाल्टी त्यहाँ राखेँ। फेरि पाहुनाको केही इमर्जेन्सी काम पऱ्यो, केही भन्न थालेँ। अब फुत्त दौडेर आएँ, के भयो कसो भयो भनेको, होइन हामी त जाने ढिलो हुन्छ जस्तो छ, दुहुन कति बेर लाग्छ, पकाउन कति बेर भन्न थाल्यो। होइन म बनाउँछु, कति बेर लाग्छ र, एकछिनको काम हो भनेर सान्त्वना गरेर फेरि गएँ र दुहुन बसेँ। बाल्टी लिएर गएँ, बाल्टीमा पानी राख्छौँ नि धुँदा होइन, फाँचो धुनलाई, स्तन धुनलाई, अनि बाल्टी लिएर गएँ। फाँचोमा जब पानी लगाएँ त फाँचो हेर्छु त फाँचोमा त जुन स्तनमा त दुधको फिजै फिज छ, फिजिदी फिजिदी फिज निक्लेको छ। होइन के भयो मलाई, मैले के देखेँ यो, म कुन गाईमा आएँ, यसो हेरेँ आफ्नै गाई छ सबै। अनि यसो स्तन छामेको, अब नधोएको गाईको त अररो हुन्छ, तर धोएको गाईको कमलो होइन, कमलो छ स्तनमा फिज। अरे यो फिज कहाँबाट आयो, कसरी यो फिज आयो भने यसो हेरेँ कि उतापट्टि बाँधेको बाछा थियो, बाछा कतै फुकेन भनेर हेरेँ कि बाछा त फुकेको छैन, बाछाको गलामा त डोरी लागिरहेछ। होइन बाछा त फुकेको रहेनछ, फेरि फिज कसरी आयो भनेर यसो हेरेँ कि बाछाको मुखमा भरि फिज छ, फिजै फिज फिजै फिज, बडा मजाले फिज निक्लेको छ। अरे बाछा मैले खोलेकी होइन, बाछा फुकेको छैन, फिज स्तनमा लागिरहेछ, बाछाको मुखमा फिज छ, यसको मतलब बाछाले नै फिज खायो, यो त बिल्कुल हो। तर आखिर कसरी फुको, कसले बाँध्नेवाला कोही छैन, फुकाउनेवाला कोही छैन भनेर बडबडाउँदै म यताउति हेर्न थालेँ भने कसले फुकायो के गर्यो भन्दै हेरेँ कि त्यत्तिकैमा तपाईँको यो नकचरो छोरो पर बसेर काकी आज खुवाउने भयो नि पाहुनालाई दुध, बाछाको दुध पाहुनालाई खुवाउँछौ भन्दै उलुलु गर्न थाल्यो। राम राम राम, यही दुष्टको काम रहेछ, पर्खेस् तँलाई। वत्सान मुञ्चन क्वचित समय, बाछो खोलिदियो, समय नै नभइकन म दुध दुहिसकेर जुन बाछोलाई खोल्थेँ त्यो बाछोलाई पहिले नै खोलिदिँदै भन्छ, बाछाको भएभरका दुध तिमीहरू खान्छौ अनि बाछा नदुलाएर अरू दुलाउँछ त भन्दै हिँड्नु। अब म के गर्नु भन्नुहोस्, पाहुनालाई रोकेको छ, म चिया बनाएर ल्याउँछु बाक्लो दुधको भनेर।
पाहुना पर्खेर बसेको जना पाहुनालाई गएर के भन्नु मैले, के दुधै छैन भन्नु, अब लु है म चिया पनि पकाउन सकिनँ भन्नु, मलाई पानी पानी गरिदियो यशोदा माता, तपाईँको छोरोले पानी पानी गरिदियो भन्दै अनेक गोपिनीहरूले भगवान् श्रीकृष्णले गरेका अनेक अनेक यहाँ चरित्रहरूको वर्णन गर्न लागे। बोली भागवत भगवान की।
जय। माखन चोर चोर चोर, हड्डी फोर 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 फोर, छोड्दिन